25 किलो बिहान बेच्नु हुन्छ।
माथि आउनु बारी।
सिमल तरुल
त्यही त माथि आउनु, अहिले जाउँला क्या, टिप्दैछु म, टिपिन आउँछु।
यो माथि हुन्छ कि तल?
तल हुन्छ।
तल हुन्छ।
के रोग लाग्यो क्या?
फल्या हेर्नु।
पत्रकारै ल्याइन आइसक्यो।
हल्लो राखेको बाबु यहाँ
यहाँ त बाजु काम हुन्छ म त।
ठिक छ, ठिक छ।
के भएको थियो? धेरै अप्ठ्यारो भयो क्या।
ए गाडीले एकैचोटि छिर्या हो।
यो रातो र सेतो
यहीँभित्र यहाँबाट भएन, यहाँ आधी काम भयो यहाँ।
अहिले त भयो गयो।
अहिले भयो।
अहिले हाम्रो गाउँ भइसक्यो होला।
धेरै पानी मात्रै हो क्या, गाएर पानीमा केही हुँदो क्या
दिन त दिएको दिएन थाहा भएन।
बाजु।
हजुर
त्यसलाई।
अहिले मेरो
अब बिरुवा निकाल्न पनि पर्यो त।
बिरुवा कसरी?
यो के अरे यो हजुरको फल्या छ।
यो के बनाइसक्यो
कतिवटा कति यस्तो यस्तो कतिवटा
हजुर यो किराको लागि के हजुरको मलेसियन माल्टा।
मलेसियन माल्टा।
मसँग छ या तरिका यसको।
अहिले कति जति फल्यो ड्रागन फ्रुट?
अहिले पहिलो अब यो चलन चलन हिसाबमा फल्छ, तर पहिलो चरणमा यसले 50 केजी झन्डै फलेको थियो। यो अहिले दोस्रो चरण हो, दोस्रो लट हो। दोस्रो लटमा यो अहिले दोस्रो लटमा केही नभए 1.5-2 क्विन्टल चाहिँ फल्ने अनुमान छ।
लगाएको चाहिँ कति वर्ष भयो?
अहिले चौथो वर्षमा हुँदैछ।
चौथो वर्ष। फल दिन थालेको?
तेस्रो वर्षमा फल्यो, तेस्रो वर्षमा 50 केजी जति भयो र अहिले यो चौथो वर्षमा झन्डै 5 क्विन्टलभन्दा माथि नै फल्ने अनुमान हामीले गरेका छौँ।
हजुर।
फल चाहिँ राम्रो स्वादिष्ट छ।
कति जति जग्गामा लाउनु भएको छ?
झन्डै अब 1.5 रोपनी, 1.5-2 रोपनी होला। 2 रोपनीमा यहाँ 53वटा पिलर छन्। 53 पिलरमा एउटा पिलरमा कसैमा 4वटा छन्, कसैमा 3वटा बुट्टा छन्। त्यसरी लगाएको छौँ। अब हावापानीको हिसाबले अब यो उपयुक्तै देखियो यो।
अब यो जाजरकोट खलङ्गाभित्रै चाहिँ यही होला पहिलो चाहिँ होइन?
र अब पहिलो नै हो।
पहिलो। अब यो गर्दाखेरि चाहिँ अरू मान्छेहरू पनि जोस हुँदो रहेछ भनेर कतिको प्रेरित हुनुहुन्छ?
अब यसमा हेर्दाखेरि अब मकै लगाउँदाखेरि बोरीमा 2 मुरी 3 मुरी हुन्थ्यो होला। 2-3 मुरीको अब मेहनत गर्दाखेरि बोरीमा 5-7 हजार 10 हजार त्यो हुन्थ्यो होला। र यो ड्रागन खेतीले चाहिँ कम्तीमा पनि मैले 5 क्विन्टल बेचेँ भने चाहिँ 1.5 लाखभन्दा माथि नै आउँछ। त्यसले गर्दाखेरि अब हुन त अब मान्छेहरूमा बानी परे खाने बानीको अलिक विकास छैन र त्यसले गर्दाखेरि बेच्न अलिक कठिनाइ त होला, तर चाहिँ बिक्री चाहिँ भइरहेछ। अहिले होलसेल मूल्यमा 300मा हामीले दिइरहेछौँ। फुटवेयरमा अलि आउनेलाई 350 400 त्यसरी दिएका छौँ। र त्यो हिसाबले गर्दाखेरि आम्दानीको हिसाबले गर्दा अरू बालीभन्दा यो चाहिँ धेरै लाभदायक नै छ।
हजुर। कतिको मेहनत गर्नु पर्दो रहेछ यो लाउँदाखेरि?
तर मेहनत चाहिँ अब धेरै चाहिँ मेहनत गर्नु पर्दैन। अलिकति यसलाई चाहिँ अब पिलरमा खर्च बढी लाग्छ र त्यसपछि गएर म वर्षमा 2पल्ट गोडमेल गर्नुपर्छ र अनि त्यसको सँगसँगै मल चाहिँ चाहिन्छ।
यो के किराले खाने यताउता त्यस्तो?
अब यसलाई अलिकति समस्या चाहिँ हामीलाई अलिकति त्यो पहेँलो झिँगा छ, मैले त्यो एउटा झिँगा जस्तै किरा हुन्छ, त्यो किरा त्यो फुलमा बस्यो भने चाहिँ त्यो सँगसँगै त्यसले चाहिँ भित्र अन्डा पार्दै कुहिने रहेछ। र अहिले चाहिँ यो झिँगा जस्तो किरा रोकथाम भयो भने चाहिँ खासै त्यसरी खाँदैन।
हजुर। यो गर्दाखेरि कतिको घर परिवारबाट सपोर्ट छ अहिले?
अब मलाई चाहिँ खासमा पहिला त गालै पाउँथेँ, के के गर्छ के के गर्छ, आफू दुःख नगर्ने, अब मैले ल्याइदिने हो होइन, लगाइदिने। अब त्यसले गर्दा दुःख अब गाल गर्थेँ। अहिले फल्ने सुरु भयो कि ठिकै हुने रहेछ भन्ने चाहिँ अहिले महसुस गरिरहेको छु।
यो फलले स्वास्थ्यको लागि पनि त धेरै फाइदा हुन्छ भन्ने छ।
अब यो बिरामी, स्पेसली बिरामीको लागि धेरै फाइदाजनक छ फल। यो डाइजेस्टिङ पनि गर्छ, यो विभिन्न किसिमको तत्त्वहरू पनि पाइन्छ। हुन त फलफुल नपाइने भन्ने त होइन, तर भन्दा पनि अब बिरामीहरूलाई खाना पनि सहज र धेरै यो कुराहरूले गर्दाखेरि अब स्वास्थ्यवर्धक पनि हुन्छ। यो अब मूल्य अलिकति महँगो भए तापनि
यो समग्रमा अहिलेसम्मको यो उत्पादनले हेर्दाखेरि चाहिँ सन्तुष्ट हुनुहुन्छ?
समग्रमा म सन्तुष्ट नै छु। अब यसलाई अझ मार्केट बढ्यो भने बढाउने पक्षमा पनि छु म।
हजुर। ए जग्गालाई अलिकति बढाउने।
जग्गा भन्दा नि जग्गा त अन्त ठाउँ प्रसारण गर्ने अन्त अरू जग्गामा मेरो फर्ममा तल हुन्छ त अलिक बाँदरले गर्दाखेरि अलिक क्षति पुऱ्याउँछ।
हजुर। तपाईँको तलको फर्ममा पनि अब हुन्छ होला नि त यो बाँदरले पनि खान्छ?
बाँदरले खान्छ यसलाई, बाँदर नलाग्ने भए हुन्थ्यो, तर चाहिँ बाँदरले खान्छ होला, तर धेरै राम्रो चाहिँ हुन्छ। र मैले तल चाहिँ धेरै लगाएको छु, 50-52 बुट्टा चाहिँ त्यहाँ चाहिँ लिची छन्, अनि त्यो 50-60 बुट्टा चाहिँ आँप छ, केरा छ, अनि के अरे कागती छ, सबै छ।
अब कहाँ तल?
जो समग्रमा जे होस् अहिलेको यो उत्पादनले चाहिँ अब सन्तुष्टि नै हुनुहुन्छ सबै।
समग्र सन्तुष्ट नै हो। यसो श्रेय एकदमै म हाम्रो कृषि विकास कार्यालयका आदरणीय टोपबहादुर विके सर हुनुहुन्छ, टोपेन्द्र विकेजी, उहाँलाई म एकदमै मुरी धन्यवाद दिन चाहन्छु।
टोपेन्द्र।
उहाँले हौसला दिने चाहिँ उहाँले नै हो र म कृषिबाट केही सहयोग आधार सहयोग गर्छु, तपाईँ आधार गर्नुहोस् भनेर चाहिँ उहाँले सुरुवातीमा चाहिँ सहयोग गर्नुभएको थियो। र त्यसको प्रतिफल चाहिँ मैले राम्रो अहिले पाएँ। उहाँलाई एकदम म धेरै कृषि विकासको टोपबहादुरजीलाई एकदम धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। फुललाई चाहिँ अब यहाँसम्म हुर्काउनको लागि एकदमै घरको तर्फबाट सघाउनु हुने आदरणीय हाम्रो प्रदीप सरको जीवन सङ्गिनी हुनुहुन्छ। यो फल टिप्दाखेरि कस्तो अनुभूति भइरहेछ?
रमाइलो
रमाइलो। यस्तो यति फल्ला जस्तो लागेको थियो पहिला?
लागेको थिएन, यो वर्ष धेरै फल्यो।
हजुर, जे होस् खुसी हुनुहुन्छ अहिले।
खुसी नै छौँ।
कति कुइन्टल जति होला जस्तो लाग्छ
हुने त कति अब 2-2.5 क्विन्टल होला जस्तो लाग्छ मलाई हेर्दाखेरि, यसो अनुमान मात्रै।
हेर्दाखेरि? फल्दैछ अब ठ्याक्कै अनुमान त हो नि।
फल्दैछ।
पहिला पहिला त यो के हो, यो गाह्रो होला जस्तो लाग्थ्यो होला।
गाह्रै जस्तो लाग्थ्यो, काँडा बेच्ने जता गए पनि आजकल फल्या देखेर खुसी लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद। ओहो, हजुर पनि आउनुभयो रहेछ। अनि यो कता आउनुभयो त?
यो ड्रागन किन्न आएको।
ड्रागन किन्न। अब यो आफ्नै गाउँठाउँ यहाँ नजिकै घर नजिकै पाइने भयो होइन? यो पहिला चाहिँ खानुभएको थियो हजुरले?
मैले पहिला पनि खाएँ, अनि पोहोर साल पनि यहाँबाट अलिअलि लिएर खाएँ। अहिले पनि अब आएँ यसो हेर्न, किन्न, खान। अब सबैले
यो चाहिँ राम्रो कुरा, यो अब गाउँटोलमै अब यति राम्रो फलेको छ होइन? यो तपाईँकोतिर पनि हुन्छ होला?
हुन्छ, लगाएपछि हुन्छ। मैले त लगाएँ, दुईपटक लगाएँ, उम्रिएन कुहिगो
ए, जो समग्रमा अब मेहनत गर्ने हो भने सम्भव चाहिँ छ भन्ने कुरा
छ।
हुन्छ। हस्।